दशौं महाधिवेशन आर्थिक कमिटीको बैठक आज चाहिँ नि सम्पन्न भएको छ। हाम्रो पार्टीका उपाध्यक्ष र यस आर्थिक कमिटीका अध्यक्ष रमेश हमालको अध्यक्षतामा र हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालको उपस्थितिमा बैठक चाहिँ नि सम्पन्न भयो। र बैठकले यही आषाढको 16 देखि 20 गतेसम्म काठमाडौँमा आयोजना गर्ने महाधिवेशनको लागि आवश्यक पर्ने जुन चाहिँ नि बजेट हो त्यसको लागि आर्थिक सङ्कलन गर्नको लागि यो रसिद प्याड चाहिँ नि छाप्ने काम भइसकेको छ। र यो रसिद प्याडमा हामीले यो पल्ट क्यूआर कोड पनि राखेका छौँ र यो रसिद प्याडमा लेखेर पनि दिन सक्ने छ। र सँगै कतिपयले चाहिँ नि अहिले जुन खालको सूचना सञ्चारको प्रविधिको विकास भएको छ त्यसलाई उपयोग गर्दै स्क्यान गरेर यो क्यूआर कोडको माध्यमबाट पनि हाम्रो पार्टीको खातामा रकम चाहिँ नि सहयोग गर्न सक्नेछ। यो हिसाबले हामीले व्यवस्था गरेका छौँ। प्रारम्भको रूपमा आज यो हाम्रो पार्टीका अध्यक्ष कमरेड माधव कुमार नेपालले यो महाधिवेशनको सफलताको सहयोग गर्दै शुभारम्भको रूपमा यो क्यूआर कोडलाई प्रयोग गरेर उहाँको मोबाइलबाट स्क्यान गरेर आर्थिक सहयोग चाहिँ नि गर्नुभएको छ महाधिवेशनको लागि। र यो महाधिवेशन तयारीको लागि आवश्यक कामहरूको तयारीका कामहरू सुरुवात गर्ने कुराहरूदेखि लिएर र कुन कुन बेलामा के के काम गर्ने भन्ने क्यालेन्डर नै तयार गरेर अगाडि बढिसकेका छौँ। र अब हाम्रो पार्टीको चाहिँ नि 26 गते स्थायी कमिटीको बैठक छ, 27 गते पोलिट ब्युरोको बैठक छ, 28 र 29 गते केन्द्रीय कमिटीको बैठक छ। र यसरी हामी चाहिँ नि क्रमैसँग यो तयारीका कामहरू अगाडि बढाउँदैछौँ। र हाम्रो देशभरि यो प्रतिनिधि चुन्ने काम चाहिँ नि आषाढको 1 गते गर्ने भनेर पनि हामीले निर्णय गरेर सर्कुलर गरिसकेका छौँ।